उहाँ भनेको एउटा चाहिँ नि कस्तो लाग्छ भने नागरिक हो, तर उहाँको भिजन चाहिँ एकदम देशभक्त, देशलाई कसरी हामीले अब विकास गर्ने, देशलाई सुसम्पन्न कसरी बनाउने, जनचेतना।
सामान्य तपाईँ हामी जस्तै नागरिक हुनुहुन्छ। टिप्दै सफा गर्दै।
एकदम यो हाम्रो घरदेखि लिएर घरको भित्रदेखि लिएर देशकै यो एकदम अत्यन्त जरुरी। सफा छैन भने स्वस्थ हुँदैन।
दर्शकवृन्द, यति बेला नगरको ट्रिपरलाई पनि यति बेला हामी देख्दैछौँ। आजको जति पनि यो फोहोर मैलाहरू चाहिँ यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यति धेरै फोहोर मैला, यी फोहोर मैलाहरूलाई व्यवस्थापन गर्नको निमित्त आज अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ श्रमदाताहरू यो निशाने खोलादेखि भेलटारसम्मको चाहिँ यो सडकमा आउनुभएको छ। र हाम्रो यो जलधार क्षेत्र भएको कारणले गर्दाखेरि यो अति आवश्यकता छ यो सरसफाइ कार्यक्रम यो चलाउन चाहिँ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ आजको ठुलो सङ्ख्यामा चाहिँ यहाँ चाहिँ आउनुभएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई हामी देख्न सक्छौँ, यसरी उहाँहरूको हात हातमा बोरा देख्न सक्छौँ। दर्शकवृन्द, हाम्रो दुईवटा ट्रिपर, तीनवटा छ जम्मा, ठुलो ठुला दुईटा छन् भने एउटा चाहिँ सानो। निकै जाम, ट्राफिक जाम भइसकेको छ, यहाँ ट्राफिक जाम भइसकेको छ। हाम्रो स्वच्छ धरान समूहका आदरणीय दाइ, यसरी ट्राफिक जाम भइसकेको छ है। कस्तो लागिरहेछ आज दाजु?
एकदम यो रमाइलो लागिरहेछ। यो हाम्रो यो जलधार क्षेत्रको यो प्लास्टिक जन्ने वस्तुहरूलाई चाहिँ सरसफाइ गर्ने अभियान एकदम राम्रो छ।
हजुर,
यो वायु प्रदूषण हुनबाट बचाउने यो तत्त्वलाई सबै कलेक्सन गरेर हामी डम्पिङ साइटमा पठाउने कार्यक्रम छ। यो एकदम खुसी लागिरहेछ।
आजको अभियान, आज सरसफाइको अभियान आजको निकै नै ठुलो जस्तो, व्यापक जस्तो लाग्यो, तपाईँलाई लागिरहेछ कि छैन?
व्यापक छ एकदमै। मेयर साहबको एउटा अभियानको एउटा सन्देशले यी सबै धराने जनताहरू उपस्थिति हुनुभएको छ यो राम्रो कामको लागि।
हजुर,
हजुर, रमाइलो छ, एकदम राम्रो छ, खुसी छ, सबैजना खुसी साथ अब सरसफाइ गरिराख्नु भएको छ। लगायत हामी पनि अब हजुरहरू पनि अब एकदम खटिरहनु भएको छ। हजुर, यो एकदम राम्रो छ।
राम्रो छ। त्यही त उहाँले चाहिँ आह्वान गरिसकेपछि हरेक उहाँको अभियानहरू चाहिँ व्यापक नै हुने गर्दछ होइन?
यस्तो एकदम एकदम राम्रो कामको लागि।
जनताले यति धेरै विश्वास गर्नुहुन्छ उहाँहरूलाई होइन?
ओहो, उहाँ जस्तो विश्वासिलो हुनुहुन्छ, एकदम चाहिँ अब अभियान राम्रो छ, उहाँको भिजन एकदम राम्रो छ।
हजुर
त्यसैले मनैदेखि सबै जनताहरू चाहिँ उहाँको अभियानमा चाहिँ एकजुट भएर अगाडि बढौँ भन्ने नै छ।
हजुर हजुर,
हजुर
पक्कै पनि। अब आज निशाने खोलादेखि चाहिँ हाम्रो भेलटारसम्मको सरसफाइ कार्यक्रम छ होइन?
हजुर,
स्वास्थ्यको हिसाबले पनि यो राम्रो छ होला होइन?
एकदम एक्सर्साइज हुन्छ। हजुर, वाक भइरहेछ, एकदम रमाइलो छ।
पुरै वाक भइराखेको छैन?
अलिअलि थाके जस्तो भए पनि, गले जस्तो भए पनि स्वास्थ्यको लागि राम्रो छ।
राम्रो छ।
हजुर, एकदम
उत्साह पनि होला सायद, व्यापक छ उत्साह।
उत्साह पनि एकदम राम्रो छ, एकदम व्यापक व्यापक एकदम।
ओहो, तपाईँलाई पनि रमाइलो लागिरहेको छ।
हजुर, एकदम रमाइलो, एकदम भित्रै मनैदेखि एकदम रमाइलो।
अहिले थाकेको जस्तो, निकै माथि आइसक्नु भएको छ, थाकेको जस्तो महसुस हुन्छ कि हुँदैन?
सामान्य थाके जस्तो भए पनि तर यो उत्साहले गर्दाखेरि त्यो थकाइहरू कहाँ गयो थाहा छैन, थाकेको महसुस भएको छैन।
हजुर, प्रत्येक अभियानमा तपाईँको चाहिँ सहभागिता भइरहेको छ होइन?
हजुर,
साहबमा चाहिँ त्यस्तो के देख्नुहुन्छ र तपाईँले उहाँलाई साथ दिनुपर्छ भन्ने लाग्छ?
मेयर साहब त यो देश बनाउने अभियान भएकोले गर्दाखेरि भित्रै मनदेखि यो अब श्रम गर्ने श्रमबार र अन्य अरू बार पनि आह्वान भयो भने छुटाउनु मन लाग्दैन।
हजुर हजुर, उहाँमा त त्यस्तो हुन्छ नि, के छ त्यस्तो तपाईँलाई यति धेरै विश्वास लागिरहेको छ?
हजुर, उहाँ भनेको एउटा चाहिँ नि कस्तो लाग्छ भने नागरिक हो, तर उहाँको भिजन चाहिँ एकदम देशभक्त, देशलाई कसरी हामीले अब विकास गर्ने, देशलाई सुसम्पन्न कसरी बनाउने, जनचेतना कसरी जागरुक गराउने, यो एकदम फलदायक लाभदायक भएको हुनाले गर्दाखेरि प्रत्येक जनताहरूको चेतना जाग्नुपर्छ।
सामान्य तपाईँ हामी जस्तै नागरिक हुनुहुन्छ।
यस्तो राम्रो भिजन भएको व्यक्तिको पछाडि हिँड्यो भने हाम्रो देशलाई चाहिँ एकदमै विकास गर्न र यो सुव्यवस्था गर्नलाई सहयोग पुग्छ भन्ने लाग्छ। त्यही भएर हामी सबैजना उहाँको अभियानमा पछाडि हिँड्ने गरेका छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्।
ओहो, अत्यन्तै रमाइलो छ दर्शकवृन्द। यो दायाँ बायाँ जति पनि चाहिँ नि फोहोर मैलाहरू छन् ती चिजहरूलाई व्यवस्थापन। दर्शकवृन्द यसरी कसलाई लाग्यो यार। ल ल, यसरी फोहोर मैला छन् यी चिजहरूलाई चाहिँ यसरी टिफरमा चाहिँ आज व्यापक रूपमा चाहिँ यस्तो खालको एउटा सरसफाइ अभियान आजको जसरी चलिरहेको छ, मलाई लाग्दैछ यो पहिलोचोटि हो जस्तो मलाई लाग्छ। दर्शकवृन्द, अत्यन्तै ठुलो जनसहभागितामा व्यापक रूपमा चाहिँ नै यो खालको एउटा आजको जुन चाहिँ श्रमदान कार्य चाहिँ अगाडि बढेको छ, त्यो हिसाबले पनि आजको निकै नै विशेष आजको यो सरसफाइ कार्यक्रम आज अलिकति फरक पनि छ। यो तल तल सिस्नो घारीमा त रहेछ त्यो, साथसाथै नगरपालिकाको दुईटा टिप्पर, नगरपालिकाको डोजर, हजारौँ हजार सङ्ख्यामा यति बेला सरसफाइमा आउनुभएका श्रमदाता आजको यो हिसाबले पनि निकै नै व्यापक आजको अभियान देखिएको छ। दर्शकवृन्द, थोरै अलिकति यहाँ बसिदिनु न।
पानी पिउने
अनि आज कस्तो छ, कस्तो लागिरहेछ?
आज एकदम सुन्दर दिन, श्रमबार।
हो, यो खालको अभियान आज त निकै व्यापक छ। 3वटा डोजर छ, टिपर छ होइन, एउटा डोजर होइन, यस्तो खालको थाहा थिएन।
हजुर,
आज अलिक फरक, अलिक व्यापक
आजको त्यो लाइनमा बताउँ भने धेरै गहकिलो, धेरै गहकिलो गरौँ तरिकाले गहिरो डिटेलले हामी आएको छौँ।
है।
हाम्रो मेयरको अभियान उहाँले बुझाउँदैछ, अघि बताइसक्नुभयो।
हो,
त्यो पिकअप कति रे, पिकअप दुईवटा, डोजर होइन सात।
डोजर
अब जनता त पुरा धरानै उल्टिएर छ
आजको दिनमा
आजका दिनमा। अनि धरानदेखि लिएर बेराटारसम्म चाहिँ हामी बाटोको एकदम एकदम भाग्य खोल्ने हो।
आज किन यहाँ आवश्यकता छ यहाँ सरसफाइ गर्न?
यो आवश्यकता बाटोमा सबैले देख्छ, यस्तै नै हुनुपर्छ, नमुना हो संसारमा। यहाँ हाम्रो नेपालमा यहाँ मात्रै होइन कि यो लागो चाहिँ संसारमा के मान्छे हिँड्ने, मान्छे भनेको भगवानको अवतार, मान्छे नै भगवान।
जलधार क्षेत्र पनि होला यो,
भगवान हिँड्ने बाटोमा एकदम फुलबारी हुनु पर्यो, सफा हुनु पर्यो।
फेरि जलधार क्षेत्र पनि होला यो, हामीले पिउने पानी
जलधार त त्यो त्यसको लागि पनि हो। अब यहाँबाट गन्दा भयो भने जल त त्यहाँ दबेर के अरे बगेर जान्छ।
जान्छ।
जलधारमा गएर यो नमिसोस्, यो नराम्रो चिज। अनि यहीँ टिपेर लग्यो भने त त्यहाँ जाँदैन, मिसिँदैन पनि, पानी एकदम पवित्र रहन्छ।
ओहो, अच्छा, त्यो हिसाबले पनि यहाँ सरसफाइ गर्न आवश्यकता छ।
त्यही हिसाबले हो, त्यही हिसाबले हो।
एउटा चाहिँ चेतनाको हिसाबले पनि होला।
चेतना नमुना संसारमा सबै राम्रो सफा लगाउँ, सफा खाउँ, मिठो खाउँ, मिठो बोलौँ होइन। जिन्दगी सबैको मानवको सफा अनि प्राणीको सफा होस्। यो माने हामी मानवको कर्तव्य के सफा खाने, सफा बोल्ने, एकदम राम्रो मिठो बोल्ने, मिठो खाने, उज्यालो रहने, संसारले उज्यालो बनाउने हो। यो वातावरण यहाँको हाम्रो बाटोमा थुप्रैमा के अरे बदल खायो, यता पान खायो, पारा खायो, के अरे त्यो दुनियाँभर खायो, त्यो के अरे अहिलेको गुड्का सुड्का सबै फ्याँकेछ, घोला झोला, यो त गएर हाम्रो त्यो जलधारमा जान्छ नि।
पक्कै पनि गोर्खा भोला, ओहो,
त्यसले गर्दा हामीले यो हाम्रो मेयर साहबले अभियान ल्याएको हो, अति राम्रो।
त्यो राम्रो छ।
हाम्रो दिन दिनै हाम्रो यो नमुनादार हाम्रो मेयरले अभियान ल्याउँदैछ।
एक्सर्साइजको हिसाबले पनि राम्रो छ जस्तो छ आज।
अब यस विषयमा हामी
तलदेखि माथिसम्म हिँड्दा त एक्सर्साइज पनि हुने भयो आज त।
हुने यो जस्तै आँटा खाएर हामी एकदम ग्यास्ट्रिक भएर बस्छौँ नि। धेरै टाढ पुग्दाखेरि सबै त्यो डाक्टर चाहिँदैन, क्लियर त त्यो मान्छे सक्षम हुन्छ। आज हामी यहाँ मसँग मभन्दा बुढाहरू 90 वर्ष पुग्नेहरू पनि हिँडिरहेछ छ, अहिले छ।
हिँडिरहेछ यो बाटोमा आज।
म त तिनीहरू हेरी त तन्नेरी छु कि
तन्नेरी हो नि तपाईँ त।
उहाँहरू छ त्यो सक्षम हुन्छ, स्वास्थ्यको लागि पनि ठिक। सबैले यो सिकोस् के, हिँड्नु नै दबाई, हिँड्नु नै दबाई। एउटा त मामुली हिँड्यो भने मामुली रोग आफै जान्छ
आजको यो सरसफाइ कार्यक्रमले व्यापक छ, संसारभरमा कस्तो मेसेज जाला, मेसेज जाला कि नजाला?
होइन। यो तपाईँहरूको युट्युब यो जस्तो यो अबबाट त मोबाइलबाट त भएर सबै संसार गइसक्यो नि। अब यो हामीले बोल्दै गरेको पनि जान्छ, तर राम्रो सन्देश चाहिँ हामीले त्यो राम्रो गर्नु खोजेको हो, विश्वमा स्वास्थ्य रहनुको लागि। यो कार्यक्रमले विश्व स्वास्थ्य रहन्छ,
विश्व स्वास्थ्य रहन्छ।
वातावरण विश्व स्वास्थ्य रहन्छ।
मेयर साहबले त भन्दै हुनुहुन्थ्यो युकेमा त सफा रहेछ, धरानमा जब आइसकेपछि फोहोर लाग्यो अरे।
अब यो कुरो त हाम्रो मैले पहिलेदेखि भनिसकेर आएको, यो म के अरे फ्यामिली नै म आर्मीको हो, मेरो बाजे नै ब्रिटिसको, बाबु नै ब्रिटिसको। त्यो ब्रिटिसको त हामीले अहिले नजान्छौँ, तर कमसेकम उसको सिको त गरौँ न होइन। नेपाल उज्यालो बनाउँछ भनिन्छ। यसले गर्दाखेरि हाम्रो एकदम राम्रो प्रोग्राम हो, एकदम
यो आवश्यकता छ, आवश्यकता छ,
एकदम आवश्यक मानवमा त्यहाँ प्राणीको, सारा प्राणीको।
प्राणीको आवश्यकता, सफा हावा खान, सफा ठाउँमा बस्न, होइन, सफा खानेकुरा खान, होइन, यो त
हजुर यो कुनै रोगिएर बस्नु पर्दैन। प्राणीहरू हामीले आफैले वातावरण सफा गर्नु होइन, हामी आफै निरोगी हुन्छौँ, सक्षम हुन्छौँ।
त्यो हुन्छ,
हजुर, त्यो हुन्छ
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद।
पक्कै पक्कै। हामीले त्यो अभियान जारी राख्नु पर्यो, जारी होस्, सबैले जारी राख्नु भन्न चाहन्छु।
जारी राख्नुपर्छ। हस् हस्, सेकुबहादुर लिम्बू हाम्रो अग्रज बुवासँग थोरै कुराकानी गरौँ। यो आजको मेसेज निकै नै व्यापक रूपमा संसारभर जान्छ, जानु आवश्यकता छ, यो मानवको लागि चाहिँ अपरिहार्य छ भन्ने खालको कुरा गरिसक्नु भएको छ। ल, विगतमा रोपेको यो सयपत्रीको फुल पनि यति बेला हामी यो चाहिँ नै तपाईँहरूले देख्न सक्नुहुन्छ, सयपत्री फुलहरू विगतमा यो पनि रोपिएको।
ल ल, हुन्छ हुन्छ।
दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो गङ्गा तामाङ।
कस्तो लागिरहेछ?
आज एकदम रमाइलो सर, एकदम रमाइलो, एक प्रकारको पुरै मजा पनि छ।
हिँडाइ पनि छ होइन पुरै?
आज काम गरे जस्तो नि भएको छैन, रमाइलो भइरहेको छ सर आज।
हजुर हजुर, यो खालको अभियानमा यसरी हामी प्रत्येक चाहिँ अभियानहरूमा गइराखेका हुन्छौँ होइन, अलिकति भनिदिनु न, आजको फरक छ, रमाइलो छ, सधैँ ढुङ्गा बोक्ने हामी।
त्योभन्दा चाहिँ आजको चाहिँ भिन्नता छ सर, फरक छ आजको। तपाईँको हाइकिङ पनि भयो, रमाइलो काम पनि, ढुङ्गा बोक्ने आज हाइकिङ गरेर आज रमाइलो छ। जिउलाई पनि एकदम एक्सर्साइज भइरहेको छ, काम गरे जस्तै भइरहेको छैन, साथीभाइसँग पनि एकदम रमाइलो भइरहेको छ।
जनतालाई मेयर साहबले अलिकति हेरिहाल्नुहुन्छ नि आज कसरी लाने जनतालाई होइन, कसरी रमाइलो गराउने हुन्छ नि, अलिक फरक फरक के छ,
हजुर हजुर, हो त, त्यही त, उहाँको भिजा नै फरक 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 भइहाल्छ तपाईँको, चेन्ज भइहाल्छ तपाईँको हप्तामा दुई दुई दिनमा चेन्ज भइहाल्छ।
चेन्ज भयो,
एउटै मात्रै काम गरिराख्नु भन्नुहुन्न उहाँले, सबै कामलाई चाहिँ दिइराख्नुहुन्छ। अनि हामी काम गर्ने श्रमदातालाई पनि रमाइलो मजा काम गरे जस्तो नि वाक्का ब्याक्का, त्यसले गर्दाखेरि सबै त्यो गरिराख्नु चाहिँ रमाइलो क्या।
रमाइलो हुन्छ। एउटैमा जाँदाखेरि चाहिँ वाक्का पनि हुन्छ होला होइन?
अब आज यो गऱ्यौँ, अब भोलि पछि दिन हामी अर्कै काम गर्छौँ, त्यो यो नै हुँदैन, रियलाइज नै हुँदैन के गऱ्यौँ भन्ने कुरो। एक प्रकारको रमाइलो क्या तपाईँको, उमङ्ग, एकदमै खुसी क्या तपाईँको, त्यस्तो आउँछ अब।
हजुर, खुसी छ। बाटै बाटो भेडाटारसम्म हिँड्थ्यौँ होइन, हिँडिराखेका छौँ होइन।
हजुर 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 हजुर,
सायद तपाईँ यो बाटो खुट्टाले हिँड्नु भएको छ कि छैन?
म फर्स्टचोटि हो खुट्टाले, पहिलोचोटि हो खुट्टाले।
पहिलोचोटि हिँड्ने, हेर्नुहोस् त, मेयर साहबले हिँडाउन लाउनु भयो आज।
हजुर हजुर एकदम
आज स्वास्थ्यको लागि पनि ठिक रहेछ होइन?
ठिक छ। हजुर हजुर
अनि अर्को कुरो अब वातावरणीय हिसाबमा त झन् अब जलधार क्षेत्र यो आफैमा पनि होइन,
वातावरण यो त जलवायु आफैमा पनि तपाईँको त्यसले गर्दा पनि अनि यसो सरसफाइ अभियान पनि अनि यसो जिउलाई कसरत पनि दिउँ भनेर होइन, त्यही भयो। अनि एउटा यो राम्रो यो पनि हो, यो चाहिँ महिनामा एकचोटि गरे हुन्थ्यो मेयर साहबले जस्तो लाग्छ मलाई।
यो खालको ठाउँ ठाउँमा रमाइलो पनि हुन्छ होला होइन?
यो खालको अभियान चाहिँ ठाउँ ठाउँमा आज यो बाटो आयौँ भनेदेखि अर्कोचोटि अर्को पाटा होइन, धेरै छ नि त पाटा यहाँनिर, अर्को पाटा अर्को पाटा यसरी महिनामा एक एकचोटि चाहिँ यसरी राखिदिनु भयो भने चाहिँ अझै राम्रो तपाईँको, धेरै राम्रो तपाईँको, एकदमै खुसी हुन्छ, एकदम खुसी।
हजुर हजुर, हो हो हो, बहुत राम्रो हुन्थ्यो। श्रमदाताहरू पनि खुसी हुन्थ्यो होला।
आज हेर्नुहोस् न अर्कै खुसी छ उहाँहरू त, अर्कै खुसी तपाईँ, अर्कै
आज श्रमदाताहरूको अर्कै खुसी छ होइन? हिँडेर यहाँ गलेर थाकेको जस्तो पनि देखिन्छ होइन?
त्यो महसुसै छैन, त्यो गल्ने त महसुसै छैन।
तर
तपाईँहरू कहाँ हिँडेको भन्दा हामी श्रमदान गर्न यहाँ आज कस्तो लाग्यो भने बाटो मैले सोधेँ आमाहरूलाई पनि, आज एकदम खुसी छौँ, तर नहिँडेकोले गर्दाखेरि अलिकति त्यो हिँडाइमा चाहिँ कठिनाइ छ, त्यही पनि हामी त बिस्तारै हिँडी नै रहेको छौँ। यस्तो चाहिँ एकदमै राम्रो छ भन्दै हुनुहुन्छ आमाहरू, आउँदै हुनुहुन्छ आमाहरूलाई।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्। सुम्निमा दिदी पनि आउँदै हुनुहुन्छ। दिदी नमस्ते, के ल्याउनु भयो?
सिस्नो अर्ग्यानिक।
सिस्नो। आज कस्तो लागिरहेको छ?
आज एकदम रमाइलो लागिरहेछ।
आज अलिकति फरक किसिमको श्रमदान हुँदैछ है,
फरक किसिमको छ, रमाइलो राम्रो छ।
है?
कस्तो
अरू बेला चाहिँ धुस्रे र फुस्रे हुँदै ढुङ्गा बोक्थ्यौँ होला होइन, पाइप तान्थ्यौँ होला।
ढुङ्गा आज चाहिँ फरक
आज चाहिँ खुट्टाको काम धेरै रहेछ।
खुट्टाको काम। सरले नै त्यही भन्नुभएको छ, फोहोर मैला पनि टिप्दै जाने, हिँड्दै पनि जाने, रमाइलो खालको छ क्या आज।
रमाइलो छ।
बोलेको छैन।
तपाईँ पनि सास निकै बढिराखेको छ, सास पनि निकै बढिरहेछ, उकालो हिँडाइ छ होइन?
हजुर बढिरहेछ काम पनि गरी। हजुर उकालो हिँडेछ, तर पहिला हामी हिँडे अनुसार त यो त केही होइन, हामी कति हिँड्छौँ यस्तो हिँड्नु त त्यो के अरे फायर लाइन जाँदाखेरि यस्तो कति साह्रो हिँड्थ्यो, त्यस्तो भिड पाएर कति हिँड्थ्यो।
कति हिँड्थ्यो होइन?
यो त केही होइन, यो त रमाइलो, यो त रमाइलो।
केही होइन। ओहो, हस्, धेरै धेरै धन्यवाद।
ल सेवा सेवारो जाउँ न यतै फेरि।
हस् हस्। सुम्निमा लिबाङ हाम्रो दिदी हुनुहुन्थ्यो।